रवि लामिछाने पक्षधर कानून व्यवसायीहरूले जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा रवि लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्न माग गरेका छन्। जिल्ला न्यायाधीश नितेश राईको इजलासमा रवि लामिछानेका पक्षबाट वकालत गरेका पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापाले लामिछानेलाई हाजिरी जमानीमा छाड्नुपर्ने चारवटा तथ्यहरू अघि सारे। पूर्वपक्षमा रहने, जेलमा पठाउने वा धरौटीमा छाड्ने कुरा गर्न नमिल्ने तर्क राख्दै उनीहरूले रविलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्न माग गरेका हुन्। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरसम्मले रवि लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश नितेश राईको इजलासमा पेश गर्दै सरकार फरक पर्नासाथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरे। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले रविमाथि कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि नभएको जिकिर गरे। रवि लामिछानेलाई पक्राउ गर्नु नै गैर कानुनी भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क थियो। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैर कानुनी भएको उनले बताए। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप र 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्रै रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैर कानुनी भयो। रविलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइ छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी नबनाई व्यक्तिको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग देखिएको जिकिर गरे। सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाइनु पर्थ्यो तर बनाइएन। अदालतमा पेश गरेको जिकिरबारे अधिवक्ता थापाले भने गोर्खा मिडिया, नेचर हब जस्ता कम्पनीलाई विपक्षी नबनाइनु र एउटा व्यक्ति रविलाई विपक्षी बनाउनुको पछाडि राज्यको नियत प्रष्टै देखियो भन्ने मेरो तर्क हो। महानगरले गरेको अध्ययन प्रतिवेदन र प्रहरी अनुसन्धान प्रतिवेदन तथा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्रबीच मेल नखाएको उनको जिकिर थियो। जाहेरीका अनुसार हदम्याद सकिसकेको मुद्दामा गैरकानुनी हिसाबले रविलाई समाएर अभियोजन गरिएको समेत थापाले तर्क गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा न्यायाधीश नीतिशको इजलासमा अहिलेसम्म रवि लामिछाने सहित 7 जनाको बयान सकेर 2 जनाको थुनछेक बहस भइसकेको छ। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी र जीवी राईसँग मिलेर सहकारीको रकम अपचलनको अभियोग लागेकी लीला पसाईको पक्षबाट बहस भइसकेको छ। रवि लामिछानेको पक्षबाट आज पनि बहस हुनेछ। करिब 25 जनाले बहस गर्न नाम टिपाएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, उनका बाबु तथा पूर्व सञ्चालक सदस्य कृष्णबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, जीवी राईका साझेदार नेचर हब्सका रामबहादुर खनालको थुनछेक बहस बाँकी छ।